Hello and namaste, what's up lovely people? I hope you guys you are well. So welcome to my new another episode. Today I am going to unbox DJI Mic Mini. So यो चाहिँ DJI को माइक मिनी एकदमै सानोमा चुटुक्कको एकदमै दामीवाला माइक चाहिँ म अनबक्स गर्दैछु। सो अनबक्स गर्ने बित्तिकै यस्तो छ यसमा। अब यसमा यो छ, त्यसपछि बक्समा केही पनि छैन। यो भित्र के के छ हेरौँ है त फर्स्टमा है। DJI को स्टिकरहरू छ दामी दामी। ल यो चाहिँ युजर गाइड यहाँ पनि छ गाइस। ल यो चाहिँ कस्तो तरिकाले युज गर्ने एपहरू छ यसमा हैन, एपहरू डाउनलोड गर्ने DJI कोहरू चाहिँ युजर म्यानुअलहरू छ है। ओके, यसलाई यता राखिदिउँ। त्यसपछि यसको यो चाहिँ स्टिकर बवाल छ कि यसमा आउँछ यो स्टिकरहरू चाहिँ। सो हावा चलिरहेको छ है मजाले। यो DJI को भयो। ल स्टिकर नि कति धेरै रहेछ यार गाइस। यो चाहिँ DJI को स्टिकर है, दामी छ। ल यसलाई नि यता राखिदिउँ। सो अब आयो हाम्रो मेन माइक गाइस, यसलाई नि छट्ट खोलिदिउँ। ल DJI को सानो क्यारी ब्याग, क्यारी गर्नलाई दामी टाइपको ब्याग छ है। ए झनै खस्यो। सो त्यो स्टिकर भयो, अब यसलाई खोलौँ है त। बाफ्रे, यहाँ एउटा प्याकेट, अर्को प्याकेट, यो चाहिँ मेन माइक हो है गाइस। अनि यो ब्यागमा चाहिँ फेरि टक्क यहाँ सानो सानो यो पकेटहरू छ यहाँभित्र, एउटा दुईवटा, अनि यता चेन पनि छ गाइस। ल यहाँभित्र चेन पनि छ, सट्ट लगाएर यहाँ चाहिँ यो चाहिँ क्यारी ब्याग एकदम दामी खाले छ ल DJI को यो पनि। त्यसपछि सानो सानोबाट खोलौँ है। सो यसमा छ बाफ्रे विन्डसिल्ड, डेड क्याट पनि भन्छ यसलाई होइन, डेड क्याट विन्डसिल्ड। यो चाहिँ एउटा चाहिँ यस्तो कलरमा छ, एउटा पुरा ब्ल्याकमा छ, दामी छ ल गाइस। यसलाई साइडमा राखिदिउँ। त्यसपछि यो खोलौँ है त, यसमा के के छ। यसमा यो अक्स केबल छ, यो चाहिँ क्यामेराहरूको लागि अनि त्यसपछि यस्तो ज्याक भएको डिभाइसहरूको लागि काम लाग्छ होइन। यो C to USB cable छ एउटा। त्यसपछि अब मेन चाहिँ हामी माइक खोलौँ है त। दामी छ है त गाइस। चाहिँ मेन माइक DJI को माइक मिनीको। बस यहाँ पनि DJI छ होइन। सो यहाँ फेरि एउटा यस्तो ऱ्याप गरेको छ, यसलाई सट्ट यसरी उकाउनु पर्छ है गाइस। ल यस, त्यसपछि अब हामी टक्क लाएर मेन माइक खोलौँ। यस यो गाइस ल, यसमा चाहिँ मेन यो रिसिभर छ DJI को, दामी छ गाइस। ल यो रिसिभर भयो। त्यसपछि यो बोथ माइक छ, यो चाहिँ DJI को यो सानो माइक चुटुक्कको, अर्को माइक यो। अनि त्यसपछि यो चाहिँ फोनहरूमा कनेक्ट गर्नको लागि चाहिँ यो एउटा छ क्या यसको DJI को, यो चाहिँ मलाई दामी लाग्छ गाइस। यो भयो। त्यसपछि यहाँ चाहिँ के छ, यहाँ चाहिँ खाली छ गाइस। ल यहाँ चाहिँ यो DJI को बट्टा भयो। सो यो रिसिभर अनि त्यसपछि यो DJI को माइक यहाँ राखिदिउँ है त। यो दुइटा चाहिँ DJI को माइक। यसलाई चाहिँ मोबाइलमा कसरी कनेक्ट गर्ने भन्दाखेरि चाहिँ अब यो आइफोन 15 Pro Max 16 Pro Maxलाई चाहिँ यही काम गर्छ होइन। अनि एन्ड्रोइडको टाइप सीवालाहरूलाई त सबैलाई यसले काम गर्ने भइहाल्यो। अनि यो चाहिँ यो रिसिभरमा अक्स चाहिँ यहाँनिर जोड्ने, अनि त्यसो गोप्रोहरूमा सबै एक्सन क्यामेराहरूमा होइन, अनि यो अक्स केबल लाग्ने चाहिँ सबैमा चाहिँ यो कनेक्ट गरेर चलाउनु मिल्छ होइन। सो यो क्लिप पनि छ, यसलाई क्लिप गरेर टक्क राख्ने। यहाँ पनि यहाँ यसमा पनि फिट गर्नु पऱ्यो भने यसमा दामी फिट गर्नु मिल्छ ल। यो गोप्रोमा पनि टक्क यहाँ जोडिदिने, अनि यसलाई चाहिँ यतातिर अड्काइदिनु मिल्छ होला सायद। ए दामी ल ल गाइस, ल गोप्रोमा खतरा हुन्छ ल यार। ल यसलाई टक्क यस्तो गरेर यहाँ जोडिदियो ल गाइस। यो पनि गोप्रोको लागि पनि बवालै हुन्छ ल। गोप्रोको लागि चाहिँ टक्क अक्स केबल यसमा यो मिडिया मोड चाहियो, त्यसपछि यसलाई टक्क जोडिदिने। अनि अरू फोनहरूको लागि चाहिँ यहाँबाट यो निकाल्न मिल्छ, यसलाई यसरी निकालिदियो, त्यसपछि यसलाई यहाँ सट्ट यसरी फिट गरिदिने बस ल। त्यसपछि टाइप सी आइफोन 15 16मा चाहिँ यो सिधै कनेक्ट हुन्छ, टाइप सी भएकोमा यसलाई यता राखिदिउँ। सो यसमा चाहिँ यो डेड क्याट राखेर हेरौँ है हामी। यो चाहिँ विन्डसिल्ड, यसलाई टक्क यहाँनिर यसरी राखिदिउँ ल। अनि यसमा चाहिँ अर्को के छ भन्दाखेरि दुइटैमा राखिदिउँ न त होइन, बस ल। कस्तो देख्यो गाइस, दामी देखियो नि त, दामी देखियो नि त। यो विन्डसिल्ड लाएर पनि यसमा यसरी टाँसिन्छ, हराउँदैन कि यो, यहाँनिर फिट हुन्छ कि यो गाइस। यो कनेक्सनलाई नि यहाँनिर जोडेर यसरी टक्क मिल्छ यसरी राख्नलाई। यो विन्डसिल्डलाई राखेर पनि यहाँनिर राख्न मिल्छ। यो चार्जिङ केसमा सिधा यसरी राख्थ्यो, सिधा यसरी राख्थ्यो, बस ल ल। सो यसको अर्को एउटा फिचर चाहिँ के छ भन्दाखेरि, सो यसमा चाहिँ यो यसलाई यसरी क्लिप गर्न पनि मिल्यो। त्यसरी मैले अहिले यो एउटा वायरलेस माइक युज गरेँ जस्तै यसरी क्लिप गर्न पनि मिल्छ, यसलाई यसरी क्लिप गर्दा पनि भयो। अनि त्यसपछि यस्तो टी सर्टहरूमा चाहिँ, टी सर्टहरू मात्रै लाग्छ, क्लिप गर्नलाई अलिक गाह्रो छ भने चाहिँ यो म्याग्नेट हुन्छ यता, यो टक्क यसलाई यता राखिदिने, बस यता यो गरेपछि यसरी पनि बस्छ गाइस। यो चाहिँ अनि टक्क यस्तो यसरी टाँसेर राख्थेँ ल। सो ब्युटिफुल पिपल, हजुर चाहिँ यो DJI को माइकहरू लिन चाहनुहुन्छ भने सो माथिको नम्बरमा कल गर्नुहोला। साथै हाम्रो स्टोर चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा रहेको छ, सो त्यहाँ पनि आउन सक्नुहुनेछ। अनि त्यस्तो यसो वायरलेस माइकहरू चाहिँ हामीसँग अहिले मैले यो युज गरिरहेको नि वायरलेस माइक, यसको पनि चार्जिङ केसहरू छ, यो पनि राम्रै छ होइन। सो यसको साउन्ड तपाईँहरूले सुनिराख्नु भएको छ कस्तो छ होइन। सो कमेन्ट गर्नुहोला र हजुरहरूलाई चाहिँ यो DJI को माइक लिनु छ भने केएल टावरमा भिजिट गर्न सक्नुहुनेछ। Okay, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। Okay, bye bye.